ए हुन्छ हुन्छ, लान्न बिहानको त म त यो दिउँसो।
यति मिठो बाँसुरीको धुन, यो धुनले हामी मन्त्रमुग्ध भयौँ। देख्दा पाको देखिने एकजना मानिस जो धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकामा स्थायी बसोबास गर्नुहुन्छ। उमेरले एक शताब्दी काटिसक्नुभयो। हाल उहाँ 104 वर्ष पुग्नु भएको छ। पहिलादेखि कृषि पेसा नै गर्दै आउनुभएका यी वृद्ध कृषक ओमनारायण श्रेष्ठ सुरिलो स्वरमा बाँसुरी मात्र बजाउनुहुन्न, उत्तिकै मिठो श्लोक पनि गाउन सक्नुहुन्छ।
फेरि आज मिल भए,
के लगायो?
हातमा बाण लिए उसै बखतमा फेरि आज मिल भए। मृग यो भनी ठिक गरेर धनुको तातो चढाइदिए। लाग्यो गई हरिका गएर पाओमा बेला त मुर्छा पर्यो।
104 वसन्त पार गरिसक्नुभएका उहाँले कृषि कर्मलाई बुझ्नु भएको पनि लामो समय भइसक्यो। दशकौं लामो कृषि प्रणालीको बारेमा ज्ञाता ओमनारायण श्रेष्ठ पुरातनभन्दा अहिलेको कृषि प्रणाली ठिक भएको बताउनुहुन्छ।
जय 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 होस्।
104 वर्ष पुग्नुभयो।
मैले सद्गति मानिस जातिलाई रोग नलागोस्। अब मैले दिने के गर्नु, मेरो त्यति नै हो, त्यति नै हो।
आशिष आशिष होइन,
मलाई दिने, मलाई असर गर्नेको लागि अझ मेरो चाहिँ छैन, त्यस्तै हो। रोग बेच्दै नलागोस्।
भनिन्छ मानिस सादा जीवन र उच्च विचारको हुनुपर्छ। हो, उहाँ पनि यो भनाइमा सहमत हुनुहुन्छ। मानिसहरू पैसाको प्रलोभनमा लागेर खेतीयोग्य जमिन नै बेचेर सहर छिरेको एक समयमा उहाँ भने पैसाभन्दा खान पुगे हुन्छ भन्ने धारणा राखेर सोही स्थानमा कृषि कर्ममा तल्लीन रहनुभयो।
पैसा कमाऊ भन्ने लाग्छ।
कमाउकोमा त केही छैन, लगिँदैन, बाँचुन्जेल खान पाइयो, लाउन पाइयो, सबै यी छोराछोरी भोका तिर्खा नहुन्, मेरा त्यति अर्थ।
धनकुटाका ओमनारायण श्रेष्ठले कृषि कर्म गरेर नै आफ्नो परिवारलाई राम्रोसँग पाल्नुभयो। अझ भनौँ, आफ्ना सन्ततिलाई सुनौलो भविष्यतर्फ उन्मुख गराउनुभयो। अझै पनि उहाँ आफ्ना सन्ततिले गरेको कृषि कर्ममा रमाइरहनु भएको छ।